बसेको? मैले भनेको काम भयो कि भएन?
भएन बोस, हामीले तिनीहरूलाई पक्रिनै सकेन। तिनीहरू कहाँ छन्, के गरिरहेछन्, केही पनि थाहा छैन बोस।
बोस, हामी अझै पनि खोज्ने प्रयासमा छौँ।
के भनिस् रे तैँले? मेरा त्यत्रो पैसा खर्च भइसक्यो, अझ प्रयासमा छस् त? कति प्रयास भन्छस्? के भने रे तैँले चाहिँ? अझ थाहा छैन रे? तँलाई के घन्टा थाहा छ त? सालाहरू यत्रो पैसा दिएर राखेर मैले पालेको यही देख्न हो आज? भद्वाहरू। ओइ, तँ चाहिँ के निहुरिरह, के देखिस् तल?
बोस, हामीले उनीहरूलाई पक्रिन नसकेर डर लाग्यो।
डर लाग्यो रे? मसँग पैसा मुठीभरि लिँदा चाहिँ तँलाई डर लागेन? तिमीहरूको एक सेकेन्ड पनि मलाई अनुहार हेर्नु मन छैन। तिमीहरू यहाँबाट गइहाल। तिनीहरूलाई जसरी पनि पक्रेर ल्याएनस् भने तिमीहरूलाई राम्रैसँग थाहा छ यो प्रकाशको नियम के छ भन्ने कुरा। यही कापसमा गोली हानेर मर्नुपर्ने। Get out!
जय, बारीमा काम गर्दा गर्दा तँलाई तिर्खा लाग्यो होला, म पानी लिएर आम।
ओइ ज्यान, तँलाई कति भन्नु के, म तेरो जय होइन, श्रीमानज्यू भनेर बोला न। कति भन्नु तँलाई, श्रीमानज्यू भनेर बोलाउने के अब।
ए हो त है, दिमाग पनि कस्तो बिर्सिहाल्छु के। जय भनेर बोलाएको बानी, श्रीमान बुढो भन्न त लाज पो लाग्छ।
ए साँच्चै बोलाऊ है अबदेखि।
हस्, म आएँ है त।
तिमीलाई घाम हुन्छ होला, आउने भए पनि आऊ न त। मलाई बोल्ने साथी पनि हुन्छ, तिर्खा पनि लागेको छ।
पानी खा। ए होइन होइन, खानुहोस्, पानी खानुहोस् श्रीमानज्यू।
अब यहाँसम्म त लिएर आइहालिस्, खुवाइदे न त माया गरेर।
तैँले पनि त भनिस्।
ए साँच्चै है, अब हामीबाट तपाईँ हजुर हुँदैन।
साँच्ची?
कहिले म आफै खान्छु।
पुग्यो?
ल, यति काम चाहिँ अलिकति गर्नु पर्यो। वाह। ज्यान, तँ गएर खाना बना ल, म यति सबै सफाएर आउँछु। हस्।
ला, आगो बाल्नुपर्छ अब। मैले आगो बाल्दा बल्दै बल्दैन, के गर्ने होला? एकचोटि कोसिस गर्छु, कोसिस गर्दा नहुने के छ र? तर पहिले आमा काकीले काम गर, बडर कुडा गर, भान्सा गर भनेर कराएको ठिकै रहेछ। त्यो बेला काकाको माया पाएर माथिएर बसेँ। अब पर्यो फसत।
ओइ ज्यान, के भयो तँलाई? किन टोलाएर बसेको? जानु मन लागेन हो एक्लै? कि बाबा मम्मीको काका काकीको याद आयो हो? घरको याद आयो हो?
तर तँलाई कसरी थाहा भयो मैले मेरो मनमा नै सम्झेको कुरा?
तेरो मनमा खेलेको कुरा पनि थाहा पाउँदिनँ त म। माया गरेको छु तँलाई मनदेखि, साँचो र चोखो माया। म आफैलाई भन्दा पनि बढी माया तँलाई गर्छु।
मैले पनि त तँलाई साँचो माया गरेकी छु, तर मैले तेरो मनमा खेलेको कुरा सुन्दिनँ त। तर तैँले चाहिँ कसरी सुन्छस् भन्न? म पनि तेरो मनमा खेलिरहेको कुरा सुन्छु के, भन्न छिटो।
सोझी पनि कति सोझी हो, कि नाटक गरेकी हो? हुन त सोझी लाटी नै छस्। जा गएर मिठो पारेर खाना बना है, अनि मलाई पनि बोला ल।
हस्, तर मिठो चाहिँ पकाउन जान्दिनँ होला, कोसिस गर्छु है। तँ पनि छिट्टै आइज ल। ए बल्दै बल्दैन। ए बल्दै बल्दैन, अब कसरी पकाउने त खाना? भोक लागिसक्यो होला जयलाई। के भन्ने होला, बरु एकचोटि बोलाएर सोध्नै पर्यो।
जय, आगो नै बल्दैन, के गर्ने, कसरी बाल्ने?
आगो बलेन हो? ल आउनुहोस् श्रीमतीजी आउनुहोस्, आगो कसरी बाल्नुपर्छ म सिकाउँछु। ल हेर्नुहोस् यहाँ, यसरी पहिला दाउरा मिलाउने है, अनि ट्याक्क लगाएर यसरी दाउरा मिलाउने, यसरी। खोइ त अलिकति यहाँनिर प्लास्टिक थियो जस्तो लागेको थियो, यहाँ रहेछ, खोइ त लाइटर यहाँ।
यसरी बाल्ने, ए प्लास्टिकलाई यसरी बाल्ने, त्यहाँ टक्क रेडी छ है यसरी। ल अनि त्यसपछि यहाँनिर टक्क यो चाँडो बोल्छ नि यो प्लास्टिक दाउरा। ल यति आगो बाल्दा पनि रिसाउनु पर्छ त। हेर आगो यसरी बल्छ है, यसरी बाल्ने, त्यत्तिकैमा रिसाउनु पर्छ त। अब खाना बसाल्न त आउँछ होला नि, कि त्यो पनि
आउँछ।
ल यसमा हाल।
आमामामामा, यत्रो घाम यो कान्छीले एक्लै गोडिसकेछिन्। ल यो कान्छीले पनि साह्रै दुःख पाइन्। कान्छी यहाँ सुन त, तिमीले धेरै दुःख पायो हेर। अब यो घरमा एउटा काम गर्ने नोकरी राख्छु ल।
अँ हुँदैन, नोकरी राख्नु, बरु म काम गरेर मर्छु, नोकरी चाहिँ राख्नु हुँदैन।
एउटा मौका थियो, यसले थाहा पाइछ क्या हो, यो त साह्रै बाटी भएछ। अब यो पारालाई भएन, म कुनै न कुनै विकल्प चाहिँ नि सोचेरै छाड्छु। अब होइन त बाउलाई क्या हो भने तैँले दुःख पाउँदैस् भनेर तेरो लागि घरमा एउटा नोकरी राखिदिन्छु भनेको, अब तैँले त्यसो भन्छस् भने मेरो के लागेर अब?
मलाई थाहा छैन तिम्रो बानी, मलाई पनि पहिला नोकरी राखेको त नि। पात कि बुढो तिमीलाई।
हे केटाहरू, कति त्यसको गाली र झापड खानु, हामी पनि एउटा प्लान बनाउनु पर्छ। अब त्यसको पछि लागेर केही फाइदा हुँदैन हामीलाई। साला यति पैसा दिएर यति धेरै जोखिमपूर्ण काम अराउँछ। अब त्यो प्रकाशलाई कसरी खतम गर्नुपर्छ हामीले प्लानिङ गर्नुपर्छ। हुन्छ कि हुँदैन केटाहरू?
यदि यो कुरा प्रकाशले थाहा पायो भने त के गर्छस्?
हो केटा, अब हामीले तँलाई साथ दिनलाई मुस्किलै पर्छ।
हो केटा, केही गरी यो कुरा प्रकाशले थाहा पायो भने हामी एक आपसमा मर्नुपर्छ।
हो केटा, तेरो यो प्लानिङले गर्दा मलाई डर लागिरहेको छ, कहीँ त आफै।
के म तिमीहरूले साथ दिएन भने पनि म एक्लै लड्छु।
हेर केटा, तँलाई सम्झाउँदैछु, पछि हाम्रै हातबाट मर्नु नपरोस्।
अहिले हामीले तँलाई साथ दिएर के गर्नु? त पछि प्रकाशको ठाउँमा पुगेपछि तैँले गर्ने व्यवहार पनि त्यही हो।
तिमीहरू साथ दे या नदे मलाई मतलब भएन।
यसको पनि धेरै दिन छैन।
हेलो, हजुर हजुर सर, फेरि पनि आउनुपर्ने भयो सर। सर मिलाउन सकिन्छ भने मिलाउनुहोस् न। त्यस्तो होइन सर, म नआउने भन्ने कुरो त होइन, तर पनि अब यहाँ घरको व्यवहारहरू केही भएको कारणले गर्दाखेरि। होइन सर, म नआइकन नहुने हो भने ठिक छ, म फेरि पनि आउनको लागि तयार छु। Okay sir, okay. ज्यान,
हजुर,
एकछिन यहाँ आइज न, तँसँग सानो सल्लाह छ।
के सल्लाह?
तँ आइज न पहिला, सानो सल्लाह छ के।
यहाँ हेर्न कति धेरै झार भइरहेछ के फुलहरूमा, खुर्सानीमा हेर त। के सल्लाह र?
आइज न एकचोटि।
तँ यहाँ आइज न, काम गर्दै बरु सल्लाह गर्नु न।
नाइ हुन्न, आइज,
के सल्लाह त त्यस्तो? सबै हेर्न खुर्सानी सबै झारले कस्तो बनाइसकेको छ।
छिटो आइज न, काम छोडिदे के।
आएँ त आएँ, एकछिन पख्न, यो उखाल्छु। किन के कुरा भन्?
ज्यान, मिसनमा जानुपर्ने हो ज्यान, म त फेरि।
सबै छोडेर आएको भनेको होइन, अब फेरि के को मिसन?
नरिसा न, तँ रिसाइस् भने त म के गरौँ फेरि?
म चाहिँ के गरौँ त?
म यहाँ पनि ड्युटीमा छु ज्यान। तैँले जे सोचिरहेछस् त्यो केही पनि भइरहेको छैन कि। तँलाई यहाँ बचाउनको लागि मात्रै आएको, तँलाई साह्रै चिन्ता हुन्छ, दुःख हुन्छ भनेर। अनि किन रिसाएको त? हेर्न मलाई, म फेरि जानुपर्ने भएको छ।
मेरै लागि सबै कुरा छोडेर आएको पो भन्थिस् त, अब फेरि जाने कुरा गर्दैछस्? झन् तेरो कुरा सुनेर तेरै लागि भनेर बाबा मम्मी काका काकी सबै छोडेर आएँ, अब फेरि तँ नै छोड्ने कुरा गर्छस्? म एक्लै हुन्छु त यहाँ, म कोसँग बस्नु?
त्यस्तो कुरा नगर ज्यान, त्यस्तो पनि होइन म तँलाई सधैँभरि छोडेर जान लागेको। थाहा छ मलाई पनि तेरो मनमा के बित्छ भन्ने कुरो, तर मलाई बाध्यता छ, जसरी भए पनि जानु छ। मलाई यो एउटा मिसन सकाउन दे, त्यसपछि म तेरै काखमा हुन्छु सधैँभरि, बुझिस्? त केही चिन्ता नलिकन बस, हामी कन्ट्याक्टमा भइहाल्छौँ। किन चिन्ता लिनु र तैँले? हो, यहाँ एक्लै महसुस होला, तर पनि के गर्नु, मेरो त बाध्यता छ नि। देशको लागि सिपाही बनेको छु। यहाँ पो मान्छेहरूले देख्दाखेरि केही पनि होइन जस्तो देखिरहेछ। सबै गाउँ घर त्यागेर अर्को ठाउँमा आएर बस्नु पर्यो भनेर मन कहिले नरुवा, आफूलाई कहिले पनि चित्त नदुखा। म छँदैछु नि तेरो लागि त। म फेरि पनि फर्केर आउँछु। यो एउटा मिसनमा जसरी पनि जानुपर्नेछ, कहिले चिन्ता नलिहे।
कसैले भनेको केही पनि मानिन, आखिर एक्लै बनाउन रहेछ होइन? जहाँ जान्छस् जा।
जान्छस् भनेको होइन, जाने किन आएको?
अन्त किन रोको त नि? नरुन ज्यान, प्लिज बुझ्ने कोसिस गर्न, प्लिज नरुन, बुझ्ने कोसिस गर्न।
के बुझ्नु अब? तेरो लागि भनेर सबै छोडेर आएँ। अब म यो बिरानो ठाउँमा कसरी एक्लै बस्नु? के बुझ्नु अब मैले?
के गर्नु त, देशको सिपाही हुनु नै बेकार रहेछ त। चिन्ता नगर्न ज्यान, प्लिज। यत्रो हिम्मत हुने मान्छे रुन्छस् त? मलाई गाली गर्न सक्ने मान्छे, मलाई सुधार्न सक्ने मान्छे त आफै रुन्छस्। नरुनु प्लिज, प्लिज। म तँलाई छोडेर कहीँ जाँदिनँ, तर यो एउटा मिसनलाई मैले सकाउनु पर्नेछ।
पर्दैन अब मिसन सिसन केहीमा जानु पर्दैन, यहीँ बस मैसँग।
तैँसँग त बस्ने हो, एकचोटिको लागि कमाउनु पनि त पर्यो नि। एकचोटि मिसनमा गएँ भने तँलाई न मलाई पुग्ने पैसा आउँछ।
पैसा भएर के गर्नु त, म यहाँ एक्लै हुन्छु नि त। अनि
त कहिले एक्लै महसुस नगर्नु त नि, म तँलाई कन्ट्याक्टमा राखिरहेको छु त नि। किन मैले फोन गरेर बोल्यो भने तँसँगै भएको जस्तो हुँदैन?
मसँगै भएको जस्तो कहाँ हुन्छ र फोन गरेर।
अब त्यसो भनिस् भने त झनै गाह्रो हुन्छ नि। यसरी रोएर आफूलाई कमजोर कहिले पनि नबना, बुझिस्? मलाई गाली गरेर सुधार्ने मान्छे आज आफै रोएर कमजोर हुँदैछस्। कहाँ यसरी हुन्छ त ज्यान? यो एउटा मिसनलाई मैले पुरा गर्न दे। म जिन्दगीभरको लागि छोडेर त जान सक्दिनँ नि त तँलाई। जिन्दगीभर साथ दिन्छु भनेर ल्याएको मान्छे हो त, यो मनमुटुमा बसेको मान्छे होस्, कहाँ छोड्न सक्छु? कहाँ रुन्छस् त? यसरी नरुन। नरुन। एकचोटि हेर त मलाई, अब कहिले यसरी नरु ल। एकचोटि मात्रै जान दे, त्यसपछि म कहिले जाँदिनँ। तेरै काखमा हुन्छु, तैँसँग खेल्छु, बस्छु।
यो लुगा लगाउँदैमा तसँगै भए जस्तो हुन्छ र?
कमसेकम याद त साथमा हुन्छ नि। सधैँ यो कपडा लगाएर बस। म साथमा नभए पनि साथमा भएको महसुस हुन्छ नि त। म तेरै साथमा भए जस्तो महसुस हुनेछ यो कपडा लगाइस् भने। त केही पनि चिन्ता नलिऊ। तँलाई थाहा छँदैछ म धेरै समयको लागि जाँदै छैन।
तँलाई थाहा छँदैछ म धेरै समयको लागि जान लागेको होइन भने। यति समय त आफूले आफूलाई सम्हालेर बसे। मलाई पनि याद आउँछ नि उता, तँसँग हुँदा र नहुँदा कति फरक हुन्छु म भनेर।
मैले यो कपडा लगाए नि नलगाए नि, खाए नि नखाए नि, भोक भोकै हिँडे नि रुँदै हिँडे नि, तँ नै नभएपछि के काम? अब मलाई कसले वास्ता गर्छ, कसले माया गर्छ?
त्यस्तो नभन्न ज्यान, त्यस्तो भनिस् भने त म झन् हिम्मत हार्छु। तैँले नसक्दा मैले हिम्मत दिन्छु, मैले नसक्दा तैँले हिम्मत दिने हो। कहाँ यस्तो कुरा गरेर हुन्छ त नि? चिन्ता नलि, मेरो लागि तँ हो, तेरो लागि म, हामी एक अर्कामा छौँ। जति टाढा गए पनि माया त्यति नै धेरै हुनेछ हामी बिचमा। केही समयको लागि केही चिन्ता नगरिकन बस। मलाई पनि थाहा छ तैँले आफ्नो बाबा मम्मी काका काकी सबैजना त्यागेर म भनेर आएको छस्। मैले पनि भुलेँ भने त मलाई पनि त पाप लाग्छ नि, होइन र?
आखिर त जाने नै निर्णय गरिस् होइन?
त सधैँ यस्तै मायालु बनिराख है मेरो ज्यान। तँलाई यसरी नै मेरो जीवनभरि नै माया गरिरहन पाऊँ, हेरिरहन पाऊँ।
म यस्तो मायालु बनेकी होइन क्या पागल मान्छे, तेरो हेर्ने हेराइ सुन्दर भएर तैँले मलाई मायालु देखेको।
त्यस्तो होइन लाटी, त साँच्चीकै मायालु छस्। तेरो त्यो हेर्ने हेराइ अनि तेरो माया लाग्दो अनुहार देखेर मलाई धेरै माया लाग्छ। अनि यो छातीमा सधैँ टाँसिराख्न मन लाग्छ तँलाई।
जय, म तँलाई एउटा कुरा सोधौँ?
सोध्न, सोध्न, के कुरा हो? छिटो भन है, मलाई सुन्न हतार भइसक्यो।
तँ रिसाउँछस् होला?
रिसाउँदिन बाबा, रिसाउँदिन, तर छिटो भन।
तैँले मलाई साँच्चीकै माया गर्छस् त?
लौ, के कुरा गरेकी लाटीले? सोझी पनि कति सोझी के तँ त। हुन त यही सोझी देखेर त मैले तँलाई मन पराएको, माया गरेको।
कुरा अन्त नलैजा है, छिटो भन्।
माया पनि साँच्चीकैको ख्याल ख्यालको भन्ने हुन्छ र लाटी? तँलाई त मैले मरेर पनि नमर्ने माया गरेको छु, यो मुटुभित्र लुकाएर राखेको छु। केही चिन्ता नगर ल, एक्लै महसुस कहिले पनि नगर्नु। म फेरि फर्केर आइहाल्छु। नरोइकन बस ल, म जान्छु। के गर्नु, सँगै बस्नु पनि सकिएन। यो एउटा मिसन सकेपछि म फर्केर आउँछु ल, केही चिन्ता नगर ल।